नवलपरासीको प्रतापपुर 4 गंगापुर स्थित इन्दिरा सुगर मिल्समा रहेको डिस्टिलरीबाट विषादी सहित पानी निस्कने गर्दछ। सो पानी धान बालीमा पुग्दा धानबाली समेत नोक्सानी भएको स्थानीयवासीहरूको गुनासो छ। उद्योगले सञ्चालन गर्दै आएको डिस्टिलरी बन्द गर्नुपर्ने, चिनी उद्योगको प्रदूषण न्यूनीकरण गर्नुपर्ने र डिस्टिलरीको प्रदूषणले नाली बाली र मानवीय क्षेत्रमा परेको क्षतिपूर्ति दिनुपर्ने स्थानीयको माग छ। प्रत्येक वर्ष उद्योगका कारण बाली क्षति हुने र क्षतिपूर्ति माग्न आन्दोलन गर्नुपर्ने भएको हुँदा उनीहरूले त्यहाँबाट चिनी उद्योग बाहेक डिस्टिलरी बन्द गर्नुपर्ने माग प्रदूषण पीडित सङ्घर्ष समितिका संयोजक विनोद यादवले माग गर्नुभयो। यादवका अनुसार रसायन पानीकै कारणले मिल आसपास क्षेत्रमा करिब 50 बिघामा रहेको धानबाली र उखु समेत नष्ट भएको छ।
उद्योगलाई मानव बस्तीबाट टाढा राख, सामाजिक दायित्व वहन गर, प्राकृतिक जलाशयमा दूषित पानी बगाउन बन्द गर, उद्योगको दादागिरी बन्द गर।
डिस्टिलरीबाट निस्केको पानीले धानबाली, तरकारी खेती र केरा खेती नष्ट भएपछि किसानहरू आन्दोलित भएका हुन्। डिस्टिलरीबाट निस्किएको फोहोर पानीले बाली नालीमा असर पर्न थालेपछि महिना दिन पहिलादेखि नै गुनासो गर्दै आएका थिए, तर सुनुवाई नभएपछि यतिबेला स्थानीयहरू आन्दोलनमा उत्रिएका हुन्।